नेपालको संघीय संसदको तलब चाहिँ कति हुन्छ त हैन? चुनावमा त यति लाख खर्च गर्यो उति लाख खर्च गर्यो भनेको सुन्नुहुन्छ हैन? कति हुन्छ त तलब? म आज तपाईँहरूलाई भन्न गइरहेको छु है त। भिडियो अलिकति लामो हुनसक्छ। सांसदहरूको चाहिँ बेसिक तलब भनेको चाहिँ उनीहरूको 66,070 रुपियाँ हुन्छ हैन। अनि त्यसमा उनीहरूको विशेष भत्ता भन्छ हैन, महिनाको 1000 पाउँछ। अनि त्यो सँगसँगै सञ्चार सुविधा भन्छ, जहाँ चाहिँ हैन पत्रिका, रेडियो अथवा चाहिँ इन्टरनेटको बिल तिर्न पनि पैसा दिन्छ। त्यो चाहिँ कति भन्दा रु 3000 दिन्छ है त, उनीहरूलाई प्रत्येक महिना 3000 दिन्छ। अनि त्यसमा पानी र बिजुलीको पनि दिन्छ। पानी र बिजुलीको उनीहरूलाई महिनाको कति दिन्छ भन्दा रु 2000 दिन्छ। अनि त्यसपछि काठमाडौँभन्दा बाहिर घर हुने, जो चाहिँ भ्यालीमा घर छैन, उनीहरूको लागि चाहिँ महिनामा 18,000, कति रे 18,000 दिन्छ। अनि काठमाडौँभित्रै घर हुने सांसदको लागि चाहिँ मेन्टेनेन्स खर्च भनेर 9,000 मात्रै दिन्छ, आधी मात्रै दिन्छ। अनि त्यस्तै गरेर उनीहरूको चाहिँ बैठक चल्दा बैठक भत्ता पनि हुन्छ। बैठक भत्ता चाहिँ 2000 हुन्छ, 1000 बैठकको, अर्को 1000 भनेको चाहिँ यातायात भाडा भन्छ है त। सांसदलाई चाहिँ हैन एकचोटि फर्निचर खर्च पनि दिन्छ। त्यो फर्निचर खर्च भनेको चाहिँ रु 25,000 हुन्छ है त। एउटा सांसदलाई 25,000को दरले फर्निचर खर्च पनि दिन्छ। र यति सबै जोडेर सांसदहरूको चाहिँ महिनामा बैठक नचल्दा कति हुन्छ भने 90देखि 1 लाखसम्म चाहिँ हुन्छ है त बैठक नचल्दा। यदि बैठक चलेको अवस्थामा चाहिँ 1 लाखदेखि 1,20,000सम्म हुन्छ है त। यो चाहिँ 2073को सांसदको हैन सेवा सुविधा सम्बन्धी निर्धारण गरी अनुसार यो हो हैन। तर उनीहरूको स्यालेरी चाहिँ खासै नबढ्दो रहेछ, उनीहरूको भत्ताहरू चाहिँ बढ्दो रहेछ है त। जय देश।